गठबन्धनलाई चुनावी तालमेलको सकस। कसरी हुँदै छ सिट बाँडफाँड? नेपाली कांग्रेस भित्र गम्भीर असन्तुष्टिको संकेत। देउवालाई पार्टी मिलाउन धौ धौ। फेरी फुट्ला त कांग्रेस? चुनावी तालमेलको सकस विशेष। The news review.
दर्शकवृन्द नमस्कार। खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम the news रिभ्यूको आजको अंकमा स्वागत छ। म रिचा दाहाल। आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा सिट बाँडफाँडको अन्तिम गृह कार्यमा सत्ता गठबन्धनमा सामेल पाँच दलहरू जुटेका छन्। जसरी गत आम निर्वाचनमा एमाले र माओवादी मिलेर नेपाली कांग्रेसलाई एक्ल्याएका थिए, त्यसरी नै आसन्न आम निर्वाचनमा नेपाली कांग्रेस र माओवादी केन्द्र मिलेर एमालेलाई एक्ल्याउने रणनीति बनाएका छन्। सत्ता गठबन्धनमा सामेल पाँचवटै पार्टीहरूले चुनावी तालमेल गर्ने आन्तरिक निर्णय गरिसकेका छन्। पाँच दलका शीर्ष नेताहरूको संयुक्त बैठकले चुनावी तालमेल गर्ने लिखित सहमति गर्दै सिट बाँडफाँडका लागि कार्यदल समेत बनाइसकेको छ। 11 सदस्यीय कार्यदलमा नेपाली कांग्रेसको तर्फबाट 3 जना र अन्य 4 पार्टीबाट 2-2 जना प्रतिनिधि छन्। कार्यदलले नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौलालाई संयोजक तोकेको छ। सम्भवतः आज भोलिसम्ममा कार्यदलले आफ्नो प्रतिवेदन पेश गर्नेछ। 3 महिना अघि सम्पन्न स्थानीय निर्वाचनमा पनि सत्ता गठबन्धनमा सामेल पाँच दलहरूले देशभरका 753 पालिकामध्ये 210वटा पालिकामा चुनावी तालमेल गरेका थिए। सत्ता गठबन्धनमा सामेल दलहरूबीच चुनावी तालमेल भएका यी 210 पालिकाहरूमा नेकपा एमाले ज्यादै नै नराम्रो पराजय बेहोर्यो। अघिल्लो स्थानीय निर्वाचनमा 292 पालिकामा चुनाव जितेको नेकपा एमाले यसपटक 206वटा पालिकामा मात्रै सीमित भयो। यदि सत्ता गठबन्धनले सबै पालिकामा चुनावी तालमेल गरेको भए एमालेको हालत धेरै नै खराब हुने रहेछ भन्ने कुरा पुष्टि भइसकेको छ। त्यसैले आगामी संसदीय निर्वाचनमा सत्ता गठबन्धनमा सामेल दलहरूबीच हुन लागेको तालमेलले नेकपा एमाले निकै आत्तिएको छ। यदि 265वटै निर्वाचन क्षेत्रमा सत्तारूढ पाँच दलहरूले चुनावी तालमेल गरे भने एमाले जित्न सक्ने क्षेत्र अपवादमा मात्रै हुनेछ। जे हालत विगतमा नेपाली कांग्रेसको भएको थियो त्योभन्दा पनि खराब हालत एमालेको हुन सक्छ, किनकि एमाले यसपटक विभाजित समेत भएको छ। तर सत्ता गठबन्धनलाई चुनावी तालमेलका लागि केही ठूला नेताको व्यवस्थापन त्यति सहज भने छैन। शीर्ष नेताको व्यवस्थापनलाई लिएर कार्यदल सदस्यहरूबीच विभिन्न विकल्पमा छलफल भइरहेको छ। तालमेल गरेर जाँदा गठबन्धनले समेट्न खोजेका शीर्ष र प्रभावशाली नेताहरूलाई सिट सुरक्षित गर्न गाह्रो देखिएको छ। सिट बाँडफाँडका आधार र मापदण्ड बनाउँदा शीर्ष नेता सुरक्षित रहने गरी अगाडि बढ्ने कार्यदल सदस्यहरूले बताएका छन्। दर्शकवृन्द, आजको the news रिभ्यूमा प्रस्तुत छ पाँच दलीय गठबन्धनलाई परेको सकस र नेपाली कांग्रेस सामु उत्पन्न महासंकटका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
गठबन्धनलाई चुनावी तालमेलको सकस। कसरी हुँदै छ सिट बाँडफाँड? नेपाली कांग्रेस भित्र गम्भीर असन्तुष्टिको संकेत। देउवालाई पार्टी मिलाउन धौ धौ। फेरी फुट्ला त कांग्रेस? चुनावी तालमेलको सकस विशेष। The news review.
पाँच दलीय कार्यदलले संयोजक कृष्णप्रसाद सिटौलालाई चुनावी तालमेलको सिट बाँडफाँड सम्बन्धी प्रस्ताव बनाउने जिम्मा दिएको छ। सोमबार बसेको कार्यदल बैठकले तालमेलको आधार र मापदण्ड सहितको सिट बाँडफाँड प्रस्ताव ल्याउन संयोजक सिटौलालाई जिम्मा दिएको हो। माओवादीका तर्फबाट कार्यदल सदस्य रहनुभएका नेता वर्षमान पुनले 2074 को निर्वाचनको प्रत्यक्षतर्फ र समानुपातिक परिणामका साथै गत वैशाखको स्थानीय तह निर्वाचन लगायतलाई आधार मानेर बाँडफाँडबारे प्रस्ताव ल्याउने तयारी भएको बताउनु भएको छ। माओवादी नेता पुनको भनाइ छ, 2074 को निर्वाचनको प्रत्यक्षतर्फको सिट प्रणालीलाई आधार बनाएर अहिले सिट बाँडफाँडको मोलालिटी आधार मान्ने छलफल भएको छ। यसका साथै 2074 को समानुपातिकको नतिजा लगायत आधार तयार बनाइनेछ। सोमबारको बैठकले कार्यदल संयोजकलाई गठबन्धन दलमा छलफल र सहजीकरण गरेर सिट संख्या सहित बाँडफाँडको खाका अर्को बैठकमा प्रस्ताव गर्ने जिम्मा संयोजकलाई दिएको छ। सरकारका प्रवक्ता तथा कार्यदल सदस्य ज्ञानेन्द्र बहादुर कार्कीले सिट बाँडफाँडका लागि एकीकृत समाजवादीका विषयमा यसैको निर्वाचनमा मात्रै आधार मान्न सम्भव नभएकाले छिट्टै मापदण्ड बनाउन लागि बताउनु भएको छ। उहाँको भनाइ छ, एकीकृत समाजवादी 2074 को निर्वाचनमा सहभागी थिएन, त्यसैले गर्दा यसलाई विशिष्ट रूपमा राखेर मापदण्ड तय गरेर अगाडि बढ्छौं। राष्ट्रिय जनमोर्चाबाट कार्यदल सदस्य हिमलाल पुरीले गठबन्धनमा नरहेका अर्थात् एमाले जितेका स्थानमा मात्रै बाँडफाँड गर्ने गरी काम अगाडि बढेको बताउनु भएको छ। उहाँको भनाइ छ, विगतका निर्वाचनमा जुन दलले जितेको छ सोही दललाई छाड्ने र एमाले सहित गठबन्धनमा नरहेका दलले जितेका स्थानमा मात्रै बाँडफाँड गर्ने कार्यदलमा करिब सहमति छ। शीर्ष नेताको व्यवस्थापन पार्टीले पाउने सिटका आधारमा आफ्नै पार्टीबाट टुङ्गो लगाइनेछ। 26 साउनमा बसेको कार्यदल बैठकले मुख्य गरी विगतका निर्वाचनलाई सिट बाँडफाँडको आधार मान्ने विषयमा छलफल थालेको थियो। कार्यदल बैठकले आआफ्ना दलमा छलफल गरेर सोमबार आधार टुङ्गो लगाउने र साउन मसान्तभित्रै प्रतिवेदन तयार गरेर शीर्ष नेताहरूलाई बुझाउने तयारी गरेको थियो। कार्यदलमा रहेका सदस्यहरूबीच नै फरक फरक कुरा आएकोले सिट बाँडफाँडको समस्या निकै पेचिलो हुने संकेत देखिएको छ। गत स्थानीय निर्वाचनमा पनि सिट बाँडफाँडका कुरा नमिलेका कारण 753 मध्ये 210 पालिकामा मात्रै चुनावी तालमेल भएको थियो। यसपटक पनि त्यस्तै हुने त होइन भन्ने आशंका उत्पन्न भएको छ। तर केही स्थान बाहेक अधिकांश स्थानमा सिट बाँडफाँड गाह्रो छैन। दर्शकवृन्द, the news रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा।
गठबन्धनलाई चुनावी तालमेलको सकस। कसरी हुँदै छ सिट बाँडफाँड? नेपाली कांग्रेस गम्भीर असन्तुष्टिको संकेत। देउवालाई पार्टी मिलाउन धौ धौ। फेरी फुट्ला त कांग्रेस? चुनावी तालमेलको सकस विशेष। The news review.
सत्तारूढ गठबन्धन दलमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी र वामदेव गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियान समेत गठबन्धनमा थपिने चर्चा चल्दै आएको छ। यसका लागि सत्ता गठबन्धन दल र यी पार्टीबीच छलफल समेत भइरहेको छ। यस्तो अवस्थामा गोर्खा 2 र बर्दिया 1 को सिटमा समस्या थपिन सक्छ। 2074 को निर्वाचनमा गोर्खा 2मा माओवादी नेता नारायण काजी श्रेष्ठलाई तत्कालीन नयाँ शक्तिका उम्मेद्वार डाक्टर भट्टराईले पराजित गर्नुभएको थियो। 2074 को निर्वाचनमा कांग्रेसको समर्थनमा भट्टराईले 31,807 मत पाउनु भएको थियो भने श्रेष्ठले 24,933 मत पाउनु भएको थियो। त्यस्तै बर्दिया 1बाट वाम गठबन्धनका उम्मेद्वार गौतमलाई कांग्रेस नेता सञ्जय कुमार गौतमले पराजित गर्नुभएको थियो। यस क्षेत्रमा सञ्जयले 44,829 मत पाउनु भएको थियो भने वामदेवले 44,076 मत पाउनु भएको थियो। एमाले निर्वाचित रहेका स्थानमा सिट बाँडफाँड सहज देखिएको छ। विशेष गरी एमाले सांसद कायम रहेका स्थानमा यसअघि पराजित नेताको सिट सुरक्षित हुने देखिएको हो। यस अवस्थामा गठबन्धन र कांग्रेसले महत्त्वपूर्ण मानेका कांग्रेस नेताहरू डाक्टर शेखर कोइराला, नेता कृष्ण सिटौला, डाक्टर आर्जु राणा लगायतको सिट सुरक्षित गर्न समस्या हुँदैन। कार्यदलमा एमाले पराजित गरेका स्थानमा दोस्रो मत प्राप्त गर्ने दललाई सिट दिन सकिने गरी प्रारम्भिक आधारबारे छलफल भएको छ।
गठबन्धनलाई चुनावी तालमेलको सकस। कसरी हुँदै छ सिट बाँडफाँड? नेपाली कांग्रेस गम्भीर असन्तुष्टिको संकेत। देउवालाई पार्टी मिलाउन धौ धौ। फेरी फुट्ला त कांग्रेस? चुनावी तालमेलको सकस विशेष। The news review.
देशभर प्रतिनिधि सभा 165 निर्वाचन क्षेत्र छन्। सत्ता गठबन्धनलाई चुनावी तालमेलका लागि धेरैजसो क्षेत्रमा सहज छ, तर केही यस्ता क्षेत्रहरू छन् जहाँ अत्यन्तै असहज छ। खास गरी विगतमा नेकपा एमाले चुनाव जितेका र पार्टी विभाजन हुँदा एमालेमै रहेका सांसदहरूको निर्वाचन क्षेत्रमा चुनावी तालमेल गर्न सत्ता गठबन्धनलाई खासै असहज छैन। गत निर्वाचनमा जुन क्षेत्रमा कांग्रेसका प्रभावशाली नेताहरू माओवादी केन्द्रका उम्मेद्वारहरूमा पराजित भएका थिए, ती क्षेत्रमा सिटको बाँडफाँड अत्यन्त सकस देखिएको छ। उदाहरणका लागि सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 लाई लिन सकिन्छ, जुन क्षेत्रमा माओवादी केन्द्रका नेता अग्नि सापकोटाले कांग्रेस नेता मोहन बहादुर बस्नेतलाई पराजित गर्नुभएको थियो। यसैगरी नेपाली कांग्रेसका प्रभावशाली नेतालाई पराजित गरेका तर एमालेको विभाजनपछि एकीकृत समाजवादीमा लागेर देउवालाई प्रधानमन्त्री बनाउने भूमिका निर्वाह गरेका सांसदहरूको निर्वाचन क्षेत्रमा पनि निकै पेचिलो समस्या देखिएको छ। उदाहरणका लागि तनहुँको क्षेत्र नम्बर 1 लाई लिन सकिन्छ, जुन क्षेत्रबाट एमालेका किसान श्रेष्ठले नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई पराजित गर्नुभएको थियो। दर्शकवृन्द, the news रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ सत्ता गठबन्धनमा सामेल दलहरूलाई यस्ता अप्ठ्याराहरू कहाँ कहाँ छन् त भन्ने सन्दर्भमा छोटो टिप्पणी।
गठबन्धनलाई चुनावी तालमेलको सकस। कसरी हुँदै छ सिट बाँडफाँड? नेपाली कांग्रेस भित्र गम्भीर असन्तुष्टिको संकेत। देउवालाई पार्टी मिलाउन धौ धौ। फेरी फुट्ला त कांग्रेस? चुनावी तालमेलको सकस विशेष। The news review. Sapkota कि बस्नेत तालमेल हुँदा गठबन्धनले कसरी मिलाउला भनेर चर्चामा रहेको निर्वाचन क्षेत्र हो सिन्धुपाल्चोक 1। 2074को निर्वाचनमा सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट अहिलेका सभामुख अग्निप्रसाद सापकोटा एमालेको सहयोगमा विजयी हुनुभएको थियो। उहाँले कांग्रेस नेता मोहन बहादुर बस्नेतलाई फराकिलो मत अन्तरले पराजित गर्नुभएको थियो। माओवादीका सापकोटाले 40,504 मत प्राप्त गर्नुभएको थियो भने नेपाली कांग्रेसका बस्नेतले 29,798 मत प्राप्त गर्नुभएको थियो। यो क्षेत्रमा अहिले पनि दुवै नेता तीव्र आकांक्षी हुनुहुन्छ। बस्नेतले टिकट नपाए विद्रोह गर्ने चेतावनी सार्वजनिक रूपमै दिँदै आउनुभएको छ। तनहुँ 1मा पौडेलकी किसान तनहुँ 1 2074मा कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल पराजित भएको क्षेत्र हो। पौडेल एमालेका कृष्ण कुमार श्रेष्ठ किसानसँग पराजित हुनुभएको थियो। किसान हाल एकीकृत समाजवादीमा हुनुहुन्छ। त्यतिबेला श्रेष्ठले माओवादीको सहयोगमा 34,492 मत प्राप्त गर्नुभएको थियो भने कांग्रेस वरिष्ठ नेता पौडेलले 27,690 मत पाउनु भएको थियो। समाजवादीका श्रेष्ठ र कांग्रेसका पौडेल मध्ये एकजनालाई व्यवस्थापन गर्न गठबन्धनलाई ठूलो चुनौती छ। नुवाकोट 1मा कांग्रेसका डाक्टर महत कि माओवादीका तामाङ नुवाकोटमा पनि चुनावी तालमेल निकै सकस छ। नुवाकोटमा कांग्रेसलाई आफ्ना नेता व्यवस्थापनको ठूलो चुनौती छ। सिट जम्मा दुईवटा छन्। माओवादीसँग तालमेल गर्दा कांग्रेसको भागमा एक सिट मात्रै पर्छ। यो सिटमा डाक्टर महत लड्ने कि केसी भन्ने प्रश्न कम पेचिलो छैन। नुवाकोटमा कांग्रेस नै दुईवटा छन्, केसी कांग्रेस र महत कांग्रेस। महत र केसीहरूले एक अर्काको पराजयलाई आफ्नो विजय ठान्ने गरेका छन्, किनकि अर्जुन नरसिंह केसी 2038 सालदेखि नै अधिकांश चुनाव जित्दै आएका नेता हुनुहुन्छ। आजभन्दा 41 वर्ष अघिदेखि नै चुनाव जित्दै आउनुभएका केसीलाई टिकट नदिन सजिलो छैन। त्यसो त डाक्टर महतलाई नेपाली कांग्रेसको चुरो मान्ने गरिएको छ। मुलुकको आर्थिक अवधारणा नै डाक्टर महतले अघि सारेको मार्गचित्र अनुसार चल्दै आएको छ भन्ने कुरा गलत होइन, किनकि डाक्टर महतले अघि सारेको आर्थिक मार्गचित्रलाई अन्य पार्टीहरूले पनि नकार्न नसकेको अवस्था छ। नुवाकोटका दुईवटा निर्वाचन क्षेत्रमध्ये गत निर्वाचनमा क्षेत्र नम्बर 1बाट कांग्रेसका डाक्टर रामशरण महतलाई पराजित गर्दै माओवादी केन्द्रका हितमान तामाङले चुनाव जित्नु भएको थियो। त्यसैले यसपटक पनि यो क्षेत्रमा माओवादीका हितमानकै दावी रहनु स्वाभाविकै हो। त्यसो भए डाक्टर महत कहाँबाट त भन्ने प्रश्न उब्जिएको छ, किनकि क्षेत्र नम्बर 1 अहिले नै केसी दाजुभाइहरूले मोरङ 4मा कांग्रेस नेता महेश आचार्यलाई पराजित गर्दै माओवादीका नेता अमनलाल मोदीले जित हासिल गर्नुभएको थियो। 2074को निर्वाचनमा मोदीले 33,529 मत पाउनु भएको थियो भने आचार्यले 26,800 मत पाउनु भएको थियो। पुरानो सिट सोही पार्टीले राख्दा यहाँ आचार्यलाई टिकट पाउन कठिन हुनेछ। झापा 1 माओवादीका कार्कीकी कांग्रेसका शर्मा 2074मा झापा 1मा हाल कांग्रेस महामन्त्री रहनुभएका विश्वप्रकाश शर्मा पराजित हुनुभएको थियो। शर्मालाई तत्कालीन एमाले माओवादी गठबन्धनका तर्फबाट उम्मेद्वार बनेका माओवादी नेता राम कार्कीले पराजित गर्नुभएको थियो। कार्कीले 36,173 मत प्राप्त गर्नुभएको थियो भने शर्माले 33,310 मत प्राप्त गर्नुभएको थियो। शर्माले आगामी निर्वाचनमा उम्मेद्वार बन्ने आकांक्षा राख्नु स्वाभाविक हो। पहिला जितेको क्षेत्र भएकाले त्यहाँ कार्कीको दाबी पनि स्वाभाविक हो। डोटीमा बलायरकी आले एक मात्र निर्वाचन क्षेत्र रहेको डोटीमा 2074को निर्वाचनमा तत्कालीन एमालेबाट पूर्व मन्त्री समेत रहेका प्रेम आलेले माओवादीको सहयोगमा चुनाव जित्नु भएको थियो। आलेले हाल कांग्रेसका सुदूरपश्चिम सभापति रहेका वीरबहादुर बलायरलाई पराजित गर्नुभएको थियो। आलेले 32,510 मत ल्याउनु भएको थियो भने बलायरले 30,878 मत प्राप्त गर्नुभएको थियो। यतिबेला टिकटका लागि दुवै नेताले दाबी प्रस्तुत गर्नुभएको छ। बलायरले आफूले टिकट नपाउने अवस्था आए गठबन्धन हुन नदिने चेतावनी दिँदै आउनु भएको छ। आलेले पनि आफू उम्मेद्वार बन्ने बताउँदै आउनु भएको छ। सोलुखुम्बुमा माओवादीका राईकी कांग्रेसका केसी एक मात्र निर्वाचन क्षेत्र रहेको सोलुखुम्बुमा कांग्रेसका पुराना नेता बलबहादुर केसी 2074को निर्वाचनमा पराजित हुनुभएको थियो। तत्कालीन एमाले माओवादी गठबन्धन भएपछि माओवादी उम्मेद्वार हेमकुमार राईसँग उहाँ पराजित हुनुभएको हो। राईले 20,747 मत र केसीले 17,294 मत पाउनु भएको थियो। यतिबेला सोलुखुम्बुमा यी दुवै नेताको चर्को दाबी रहेका कारण तालमेल सजिलो छैन। कपिलवस्तु 1मा माओवादीका खनाल कि कांग्रेसका उपाध्यक्ष। 2074को निर्वाचनमा माओवादी नेता चक्रपाणी खनालसँग कांग्रेस नेता दीप कुमार उपाध्याय पराजित हुनुभएको थियो। तत्कालीन समयमा भारतका लागि नेपाली राजदूत छाडेर आएका उपाध्यायले 28,853 मत पाउँदा खनालले 29,779 मत पाउनु भएको थियो। यहाँ दुवै पार्टीको दाबी रहेकाले तालमेलका लागि समस्या देखिएको छ। गठबन्धनलाई चुनावी तालमेलको सकस कसरी हुँदै छ सिट बाँडफाँड? नेपाली कांग्रेस भित्र गम्भीर असन्तुष्टिको संकेत। देउवालाई पार्टी मिलाउन धौ धौ, फेरी फुट्ला त कांग्रेस? चुनावी तालमेलको सकस विशेष। The news review.
पाँच दलीय गठबन्धन बीच चुनावी तालमेल गर्ने कुरामा कांग्रेस सभापति शेरबहादुर देउवा दृढ हुनुहुन्छ। देउवाले 14 महाधिवेशनबाटै आफ्नो यो एजेन्डा पारित गरिसक्नु भएको छ। गत 14 महाधिवेशनमा भोट माग्न जाँदा नै सभापति पदका उम्मेद्वार देउवाले चुनावी तालमेल गर्ने एजेन्डा प्रस्तुत गर्नुभएको थियो। देउवाले भारी मतका साथ चुनाव जित्नुभयो। 14 महाधिवेशनमा देउवा स्वयंले मात्रै भारी मतले चुनाव जित्नु भएको होइन कि केन्द्रीय समितिका देउवा पक्षका 2/3 भन्दा बढीले चुनाव जितेका छन्। 14 महाधिवेशन यता बसेका केन्द्रीय समितिका प्राय सबै बैठकमा चुनावी तालमेलको एजेन्डा प्रवेश भएको छ। सबै बैठकले यो एजेन्डालाई पारित गरेको छ। त्यसैले चुनावी तालमेलमा जान देउवालाई कुनै पनि ताकतले रोक्ने अवस्था छैन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग कांग्रेस सभापति देउवाले सिट संख्या बाँडफाँडको टुङ्गो लगाइसक्नु भएको छ। कांग्रेसलाई 80 देखि 85 सिट भए पुग्ने आश्वासन देउवाले प्रधानमन्त्री बन्ने क्रममै प्रचण्ड र माधव नेपाललाई दिइसक्नु भएको छ। बाहिर भाषणमा जे जस्ता कुरा गरे पनि कांग्रेसले 80 देखि 85 सिट, माओवादी केन्द्रले 35 देखि 40 सिट र एकीकृत समाजवादीले 15 देखि 20 सिट पाउने मोटामोटी सहमति भइसकेको छ। कांग्रेसको भागमा पर्ने जम्मा 80 देखि 85 सिट हो, तर आकांक्षीहरूको संख्या 1000 भन्दा बढी छ।
यसको व्यवस्थापन कसरी गर्नुहोला त देउवाले? टिकट नदिई नहुनेको सूचीमा देउवाले कसलाई राख्नु भएको छ त? टिकट नपाउनेहरूले के कस्तो रणनीति अवलम्बन गर्लान् भन्ने प्रश्न निकै पेचिलो बनेको छ। दर्शकवृन्द, the news रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यही पेचिलो प्रश्नका सन्दर्भमा छोटो चर्चा।
गठबन्धनलाई चुनावी तालमेलको सकस। कसरी हुँदै छ सिट बाँडफाँड? नेपाली कांग्रेस भित्र गम्भीर असन्तुष्टिको संकेत। देउवालाई पार्टी मिलाउन धौ धौ। फेरी फुट्ला त कांग्रेस? चुनावी तालमेलको सकस विशेष। The news review.
अहिलेसम्मको अभ्यास हेर्ने हो भने केन्द्रीय सदस्य पद नेपाली कांग्रेसको प्रतिनिधि सभामा टिकट पाउने योग्यता हो। केही अपवाद बाहेक अहिलेसम्मका सबै चुनावहरूमा नेपाली कांग्रेसका केन्द्रीय सदस्यहरूले टिकट पाउँदै आएका छन्। तर यसपटकदेखि त्यो अवस्था रहेन। पहिलो कुरा त नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति 175 सदस्य छ। प्रतिनिधि सभाको सिट संख्या 165 मात्रै छ। त्यसमा पनि कांग्रेसको भागमा पर्ने भनेको 80 देखि 85 सिट हो। देउवाको खातामा रहेका 80-85 जना भाग्यमानी को होलान् भन्ने विश्लेषणपछि नेपाली कांग्रेसमा कुन कुन नेताको भविष्य समाप्त हुँदैछ त भन्ने अनुमान सहजै लगाउन सकिन्छ। एउटै व्यक्तिलाई लगातार दुई पटकसम्म समानुपातिकको अवसर नदिने निर्णय कांग्रेसले गरिसकेको छ। त्यसकारण अहिले समानुपातिकबाट सांसद बनेका केही चन्दादाताहरूले अब प्रत्यक्ष तर्फबाट टिकट पाउनेछन्। उदाहरणका लागि विनोद चौधरीले नवलपुर क्षेत्र नम्बर 2 बाट र उमेश श्रेष्ठले चितवन क्षेत्र नम्बर 2 बाट टिकट पाउनेछन्। यसैगरी जीप छिरिङ शेर्पाले दोलखाबाट र बहादुर सिंह लामाले नुवाकोटबाट र डम्बर खड्काले इलामबाट टिकट पाउनेछन्। यसैगरी सुदूरपश्चिमबाट रमेश लेखक, एनपी साउद, रामजनम चौधरी र वीरबहादुर बलायर छुटाउनै नहुने नाम हुन्। कर्णाली प्रदेशबाट पूर्णबहादुर खड्का, राजीव विक्रम शाह र जीवन बहादुर साई पनि छुट्याउन नमिल्ने नाम हुन्। लुम्बिनी प्रदेशबाट किशोर सिंह राठौर, अभिशेष प्रताप सिंह, बालकृष्ण खाँड, देवेन्द्र कडेल र पुष्पा भूषाल छुटाउनै नहुने नाम हुन्। गण्डकी प्रदेशबाट गोपालमान श्रेष्ठ, अर्जुन जोशी, शङ्कर भण्डारी र टेकबहादुर गुरुङलाई पनि देउवाले छुटाउनुहुन्न। बागमती प्रदेशबाट साबिकको चुनाव जितेका मोहनबहादुर बस्नेत, डाक्टर प्रकाशरण महत, डिना उपाध्याय र दुर्लभ थापालाई देउवाले छुटाउनुहुन्न। मध्य प्रदेशबाट विमलेन्द्र निधि, चित्रलेखा यादव, अजय चौरासिया र रमेश रिजाल तथा महेन्द्र यादव पनि छुट्ने कुरै भएन। यसरी प्रदेश 1बाट दीपक खड्का, सुनिल बहादुर थापा, शेखर कोइराला, कृष्ण प्रसाद सिटौला, विश्वप्रकाश शर्मा छुट्ने कुरै भएन। अघिल्लो पटक चुनाव जितेका 23 जना त छँदैछन्। यी अपरिहार्य 33 र अघिल्लो पटक चुनाव जितेका 23 जोड्दा 56 भइहाल्यो। अब बाँकी रह्यो करिब 30 सिट। यी सिटमा युवाहरू ल्याउन नसके पार्टीको भविष्य समाप्त हुन्छ। त्यसैले देउवाले युवा तथा महिलालाई पनि प्राथमिकता दिनै पर्नेछ। त्यसैले आसन्न आम निर्वाचनबाट नेपाली कांग्रेसका पुराना धेरै नेताहरू राजनीतिबाट अवकाश हुँदैछन्।
गठबन्धनलाई चुनावी तालमेलको सकस। कसरी हुँदै छ सिट बाँडफाँड? नेपाली कांग्रेस भित्र गम्भीर असन्तुष्टिको संकेत। देउवालाई पार्टी मिलाउन धौ धौ। फेरी फुट्ला त कांग्रेस? चुनावी तालमेलको सकस विशेष। The news review.
माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीले त प्रष्ट भनिसकेका छन्, कांग्रेसको एकल बहुमत आउने सम्भावनालाई जीवित राखेर तालमेल गर्न खोजेका होइनौं। जबकि नेपाली कांग्रेसको पछिल्लो केन्द्रीय समितिको बैठकले एकल बहुमत आउने सम्भावनालाई जीवितै राखेर सिट बाँडफाँड गर्ने निर्णय गरिसकेको छ। पाँच दलीय गठबन्धनबीच सिट बाँडफाँडमा उत्पन्न मुख्य समस्या भनेको यही हो। जसरी 1.5 वर्ष अघि केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारलाई विस्थापित गर्ने मामिलामा पाँच दलको दृष्टिकोण स्पष्ट रूपमा जनसमक्ष प्रकट भएको थियो, त्यसैगरी तालमेलका क्रममा पाँच दलहरूले आफ्नो दृष्टिकोण जनता समक्ष स्पष्ट रूपमा प्रस्तुत गर्न हच्किएका छन्। तत्कालीन प्रधानमन्त्री ओलीले नेपालको संविधान 2072लाई सिद्ध्याउन खोजेको कुरा सत्य हो। त्यसलाई रोक्न पाँच दलहरूले आन्दोलन गरे, अदालत गुहारे, जनताले पनि साथ दिए। ओलीको त्यो प्रयास रोकियो पनि। तर एमाले अध्यक्ष ओली अहिले पनि आफ्ना ती कदमप्रति कति पनि पछुताउनु भएको छैन, उल्टो गौरव गरिरहनु भएको छ। आफ्नो त्यो कदमलाई आसन्न आम निर्वाचन मार्फत जनताबाट अनुमोदन गराउने उद्घोष ओलीले गरिसक्नु भएको छ। त्यसैले आगामी आम निर्वाचन भनेको ओलीले चालेका कदम ठिक कि बेठिक भन्ने जनमत संग्रह पनि हो। अधिकांश जनता ओलीले चालेको कदम ठिक होइन भन्ने पक्षमा छन्, तर चुनावी परिणाम यतिले मात्रै निर्धारित हुँदैन। जुन उम्मेद्वारले बढी भोट ल्यायो उसैले चुनाव जित्ने हो। ओलीले चालेको कदम ठिक छैन भन्ने पक्षको जनमत निकै बढी देखिन्छ, तर यो जनमत धेरै दलमा बाँडिएको छ। यता ओलीले चालेको कदम ठिक हो भन्ने जनमत भने एमालेको पक्षमा एक ढिक्का छ। केही मत राप्रपाको पक्षमा पनि छ। यदि सत्ता गठबन्धनमा सामेल पाँच दलबीच चुनावी तालमेल भएन र एमाले र राप्रपा बीच तालमेल भयो भने कस्तो परिणाम आउला भन्ने हिसाब किताब गर्न कापी कलम लिएर बस्नै पर्दैन। गत स्थानीय तहको निर्वाचनमा हरेक दलहरूको छुट्टा छुट्टै मत परिणाम हेर्ने हो भने पनि 165 निर्वाचन क्षेत्रमध्ये एमाले 56 निर्वाचन क्षेत्रमा अगाडि छ। यदि राप्रपाको साथ पायो भने एमाले 68 निर्वाचन क्षेत्रमा अगाडि हुनेछ। राप्रपाले पनि 1-2 सिट जित्नेछ। यस्तो अवस्थामा निर्वाचनपछि एमाले र राप्रपाको बहुमत पुग्नेछ। तर सत्तारूढ पाँच दलबीच चुनावी तालमेल हुन सक्यो र यी दलहरूले आफ्ना मतदातालाई बुझाउन सके भने एमाले प्रत्यक्षतर्फ 30 सिटभन्दा तलै खुम्चन सक्नेछ। संविधान सिद्ध्याउने ओलीको चेष्टा आगामी 5 वर्षका लागि निश्चित हुनेछ। तालमेलका लागि सिट बाँडफाँडमा बहस हुँदै गर्दा सत्ता गठबन्धनमा आबद्ध पाँचवटा दलहरू यी कुरामा स्पष्ट हुनै पर्छ। दर्शकवृन्द, the news रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
गठबन्धनलाई चुनावी तालमेलको सकस। कसरी हुँदै छ सिट बाँडफाँड? नेपाली कांग्रेस भित्र गम्भीर असन्तुष्टिको संकेत। देउवालाई पार्टी मिलाउन धौ धौ। फेरी फुट्ला त कांग्रेस? चुनावी तालमेलको सकस विशेष। The news review.